मुगुको रारा विमानस्थलमा 4 महिनापछि उडान सुरु। नियमित उडान हुँदा नागरिकहरूलाई सहजता हुने अपेक्षा।
सुर्खेतको भेरीगंगा नगरपालिका 12 पाडुलेमा सवारी दुर्घटनामा एकजनाको मृत्यु, एकजना घाइते।
पछिल्लो समय राउटे समुदायमा परिवर्तन आउँदै अत्याधिक मदिरा सेवनका कारण मृत्युदर भने बढ्दै।
र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले साबिक विजेता भारतसँग खेल्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। मुगुको रारा विमानस्थलमा 4 महिनादेखि नेपाल एयरलाइन्सले उडान भरेको हिजो उडान भरेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल एयरलाइन्सले यसअघि गत वैशाख महिनासम्म रारा विमानस्थलमा हप्ताको 3 दिन उडान भर्दै आएको थियो। नियमित उडान हुँदा मुगालीहरूले राहत महसुस गरेका थिए, तर 4 महिना यता उडान नहुँदा त्यो विमानस्थल भएर नेपालकै ठूलो रारा ताल पुग्ने घुम्न आउने पर्यटक र अन्य यात्रुले हवाई यात्राका लागि शास्ति भोग्दै आएका थिए। हिजोदेखि नेपाल एयरलाइन्सले रारा विमानस्थलमा पुनः उडान शुरू गरेको नेपाल एयरलाइन्स रारा विमानस्थल कक्षका प्रमुख नवीन कुमार विष्टले बताउनुभयो। विविध कारणले नियमित उडान नभए पनि अब नियमित उडानका लागि आफ्नो तर्फबाट पहल गर्ने प्रमुख विष्टको भनाइ छ। रारा विमानस्थलमा Summit Air, Tara Air, Sita Air र नेपाल एयरलाइन्सले उडान भर्दै आएका छन्।
जेनजी आन्दोलनको मौका छोपी गत भदौ 24 गते रुकुम पश्चिम कारागारबाट फरार भएका मध्ये 25 जना कैदीबन्दी सम्पर्कमा आएका छैनन्। स्थानीय प्रशासनले उनीहरूको खोजी कार्यलाई तीव्र बनाए पनि उनीहरू अहिलेसम्म सम्पर्कमा छैनन्। गत भदौ 24 गते साँझ 5:30 बजेतिर जिल्ला कारागारमा रहेका जम्मा 158 जना कैदी मध्ये 88 जना भागेका थिए। यसमध्ये हालसम्म 63 जनालाई पक्राउ गरेर कारागारमा ल्याइएको प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानीले बताउनुभयो। जिल्लामा जेनजी युवाहरूको प्रदर्शन सामान्य रहे पनि कारागारमा रहेका कैदीबन्दीहरूले एक्कासी होहल्ला र हुज्जत गरी पहिलो गेट समेत भत्काएर बाहिर निस्किएका थिए। फरार मध्ये उनीहरूको 25 जनाको खोजी कार्य जारी रहेको जनाइएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 12 पाउटुलेमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। सुर्खेतबाट नेपालगंजतर्फ गइरहेको ना 5 ख 5608 नम्बरको ट्रकले सिन्चुबाट सुर्खेततर्फ आउँदै गरेको लुम्बिनी प्रदेश 03001 प 3631 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलमा सवार दुईजना घाइते भएका थिए। मृत्यु हुनेमा बाँकेको कोहलपुर नगरपालिका 2 का 18 वर्षका ऋतिक शाही रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते मध्ये अछामको पञ्चदेवल विनायक 4 का 19 वर्षीय दमन साईको खुट्टा र छातीमा गम्भीर चोट लागेर छिन्चु स्थित माया मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। साईलाई प्रदेश अस्पताल कालागाउँमा पुर्याए पनि चिकित्सकले भने मृत घोषणा गरेका हुन्। दुर्घटनापछि इलाका प्रहरी कार्यालय छिन्चुबाट प्रहरी निरीक्षक पदम खत्रीको कमानमा खटिएको टोलीले ट्रक चालक र मोटरसाइकललाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाएको छ।
पछिल्लो समय राउटे समुदायमा परिवर्तन हुँदै गएको छ। नेतृत्वमा युवा हुनुपर्छ भनेर जसरी बहस भइरहेको छ, त्यसरी नै उनीहरू पनि मुखिया युवालाई बनाउनुपर्छ भनेर आवाज उठाउन थालेका छन्। तर मदिराको अत्याधिक प्रयोग र अस्वस्थ जीवनशैलीका कारण उनीहरूको अस्तित्व संकटमा पर्न थालेको छ। विभिन्न सहयोगको नाममा उनीहरूको अस्तित्व संकटमा पार्ने काम भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले समेत सरकारको ध्यानाकर्षण गराइरहेको छ। अब उनीहरूलाई भत्ताको सट्टा राशन दिनुपर्ने मत बलियो बन्दै गएको छ। थप सुनौ यो रिपोर्टबाट। आफ्नै जीवनशैली, आफ्नै संस्कार भएका राउटे समुदायहरू जंगलमा बस्न रुचाउँछन्। राउटेहरू एकै स्थानमा बस्दैनन्। छोटो छोटो समयमा बसाई सरिरहने उनीहरूको परम्परागत शैली नै हो। राउटे समुदाय जीवनयापनका लागि खेतीपाती गर्दैनन्। उनीहरू काठका विभिन्न सामानहरू उत्पादन गर्छन् र काठबाट उत्पादित सामग्रीहरू लिएर नजिकको गाउँहरूमा गएर बेच्छन्। यी सामानहरूसँग अन्नबाली साटेर जीवनयापन गर्छन्। पैसा छुँदा पाप लाग्छ भन्ने राउटेहरू पछिल्लो समय भने कोशी लगायतका काठका भाँडाहरू पैसातिर बेच्ने गर्दछन्। राउटे समुदायले बढी शिकार गर्छन्। उनीहरूको मुख्य शिकार बाँदर हो। उनीहरूको खानपान भने हाम्रो भन्दा भिन्नै तरिकाको हुन्छ। उनीहरू विशेष गरी सबै कुरा आफैले उत्पादन गरेर प्रयोग गर्छन्। राउटे समुदाय एकै ठाउँमा घर बनाएर बस्दैनन्। बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यस ठाउँ छोड्नुपर्ने उनीहरूको परम्परागत मान्यता छ। लामो समयसम्म कसैको मृत्यु नभए पनि त्यस ठाउँमा अन्य मानिसहरूको चहल पहल बढ्न थाल्यो भने असुरक्षा महसुस गर्दै राउटे समुदाय बसाई सर्ने गर्दछन्। तर आजभोलि भने राउटे समुदायमा समेत चेतना बढ्न थालेको छ। उनीहरू पनि आधुनिक शैली अपनाउन थालेका छन्। आफ्ना समस्या सरकारसँग राख्ने, खाद्यान्न लगायतका आवश्यक सामग्रीहरूका विषयमा सरकारलाई झकझकाइरहन्छन्। उनीहरूले नेतृत्व गर्ने मुखिया बनाएका हुन्छन्। ती मुखियाले जनताका मागहरूलाई समाधान गर्न पहल गर्छन्। राउटे समुदायको अहिलेको समस्या बताउँदै राउटे मुखिया डिल बहादुर शाही।
दसैँको टाइममा त सबैले त बल हान्नुपर्छ त, बल चाहिन्छ त। घरको यो त बाख्रो नभएर त हुँदै हुँदैन त। दिया पनि त झन् झन् खुसी हो त। बाख्रो दियो भने त झन् पैसै चाहिँदैन त, होइन त? पैसा आयो भने त हामी बाख्रो किन्नेहरू त बाख्रो बल दिने थियो त दसैँको टाइममा त। त अब के भत्तै के नलगादिए हुन्थ्यो त। भत्ता लगाइसक्यो भने त यो तरकारी पनि आफै किन्न मिल्छ, होइन? रासन पानी पनि आफै किन्न मिल्छ, अनि चिया खाने पनि आफै खान मिल्छ, हो कि होइन त?
केही संघ संस्था र सरकारले युवाहरूलाई बस्तीमै गएर शिक्षा, स्वास्थ्य लगायतका सेवा दिने गरिरहेका छन्, जसको प्रभावले अहिले राउटे युवाहरूमा केही परिवर्तन भएको देख्न सकिन्छ। नेतृत्वमा युवा हुनुपर्छ भनेर जसरी हामी बहस गरिरहेका छौं, त्यसरी नै उनीहरूले पनि मुखिया युवालाई बनाउनुपर्छ भनेर आवाज उठाउन थालेका छन्। राउटे युवाहरू दीपक शाही र कृष्ण राजकोटी शाही भन्नुहुन्छ।
बुढो मान्छे त छान्दैन होला, छान्दैन। हाम्रो जति केटा छान्छ होला कि त्यसले अब त यो यति अब धेरै बोल्न सक्नुहुन्न, अब यस्तो अब नेपाल सरकार बोल्न सक्नुहुन्छ, अब छान्छ होला कि हाम्रो जति केटा छान्छ होला कि अहिले विश्वास छैन। अब यो मन त पुरा हाम्रो जति अब केटा भइदिए हुन्थ्यो। अब सानो त बुढो मान्छे कहाँ सक्छ र, होइन? त्यसको जिन्दगी छैन त। यो बाजेको कुरा अब छोडिदिने, अब केटाहरू सानो सानो केटाहरू होइन शान्त भएको त। एउटा सान्ने भने कति राम्रो हुन्छ। यत्रो अब ताता जान्छ, कहीँ के भत्ता माग्न जाने, केही नेपाल सरकारले सामान माग्न जाने, अब सामान चाहियो के माग चाहियो भन्ने।
युवाहरू केटा चाहिँ सबैले जान सकिन्न, बुढो बुढो मान्छे पनि जान सकिन्न, होइन? जान सकिन्न र तर अब त्यो रौतहटको कर्मचारीहरू छ, रौतहटको कर्मचारीहरू व्यवस्था गर्यो भने बुढो मान्छे पनि गऱ्यो भने भइगयो त, हो कि नै?
पछिल्लो समय मदिराको अत्याधिक प्रयोग र अस्वस्थ जीवनशैलीका कारण उनीहरूको अस्तित्व संकटमा पर्न थालेको छ। विभिन्न सहयोगको नाममा उनीहरूको अस्तित्व संकटमा पार्ने काम भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले समेत सरकारको ध्यान आकर्षण गराएको छ। अब उनीहरूलाई भत्ताको सट्टा राशन दिनुपर्ने मत बलियो बन्दै गएको छ। राउटे संरक्षणका लागि काम गर्दै आउनुभएका दुर्गा खड्का।
135 आएको सर, 38 पुगेको थियो, फेरि 35मा आए। तर भत्ता रोक्नुपर्छ, अनिवार्य यिनीहरूको वृद्धि हुन्छ। भत्ताले गर्दा रक्सी खान्छन्, रक्सी खाएपछि बालबच्चाको हेरचाह गर्दैनन्। अब हेरचाह नगरेपछि त मृत्युदर बढिहाल्यो नि। 2.5 वर्षमा एउटा पनि बच्चा जन्मिएन, 2.5 वर्षपछि चाहिँ अनि जन्मिएको चाहिँ भइराखेको छ। जे होस् यो बाहिरको लिची डायमन्ड भन्ने हुन्छ नि, त्यो उहाँहरूले अहिले मात्र 2-4 महिना भयो बाहिरको कम गर्नुभयो। भत्ताको सट्टा रासन ल्याउनु पर्यो सर, सामान ल्याउनु पर्यो, त्यसपछि लिएर तरकारी ल्याउनु पर्यो।
आफूलाई वनको ठकुरी अर्थात राजा भन्न रुचाउने राउटेहरूको संख्या लगातार घट्दो क्रममा छ। उनीहरू हाम्रा पर्यटनका आकर्षणको केन्द्र पनि भएकाले यिनको अस्तित्व जोगाउनका लागि सरकारले पहल लिनुपर्ने विज्ञहरू बताउँछन्।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मुगुको रारा विमानस्थलमा 4 महिनापछि उडान सुरु। पछिल्लो समय राउटे समुदायमा परिवर्तन आउँदै अत्याधिक मदिरा सेवनका कारण मृत्युदर भने बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जेनजी आन्दोलनका क्रममा बाँकेको नौबस्ता कारागारबाट फरार रहेका कैदी जाजरकोटबाट पक्राउ परेका छन्। जाजरकोटको शिवालय गाउँपालिका 9 का कर्तव्य ज्यान मुद्दाका कैदी 23 वर्षीय ज्ञानु बादीलाई प्रहरीले पक्राउ गरेको हो। गत भदौ 24 गते जेनजी आन्दोलनमा बाँके स्थित नौबस्ता कारागार कार्यालयबाट भागेर फरार रहेका कैदीलाई प्रहरीले आइतबार शिवालय गाउँपालिका 1 मोरको बजारबाट पक्राउ गरी जाजरकोट स्थित कारागार पठाएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख वसन्त कुमार शर्माका अनुसार जेनजी आन्दोलनमा नौबस्ता कारागारबाट फरार रहेका वादी मोरको बजारमा आफन्तको घरमा लुकी छिपी बसेको भन्ने सूचनाको आधारमा प्रहरी चौकी छेडा चौरबाट प्रहरी नायब निरीक्षक अर्जुन खड्काको कमानमा खटेको टोलीले पक्राउ गरी जाजरकोटको कारागार सुरक्षा कार्यालयलाई बुझाएको बताउनु भएको छ। उहाँका अनुसार सरकारले देशका विभिन्न कारागारबाट फरार रहेका कैदीलाई सरकारले पक्राउ गर्न आदेश जारी गरेकाले जति बेला भए पनि अदालतले दोषी ठहर गरेका व्यक्तिलाई पक्राउ गरिने भएको हो।
बाँकेका दुईवटा बाल सुधार गृह र एउटा कारागारबाट भागेका 340 जना बालबन्दी र कैदीबन्दी मध्ये 259 जना अझै फरार रहेका छन्। भागेका मध्ये अहिलेसम्म 81 जना मात्रै पक्राउ परेको कारागार र बाल सुधार गृहले जनाएको छ। फरार रहेका कैदीबन्दी मध्ये नौबस्ता बाल सुधार गृहका 55 जना, नौबस्ता क्षेत्रीय कारागारका 122 जना र जयन्तु बाल सुधार गृहका 82 जना रहेको पाइएको छ। डुडुवा स्थित जयन्तु बाल सुधार गृहका प्रमुख किशोर शर्माले सुधार गृहमा रहेका 228 जना बालबन्दी मध्ये 115 जना भागेकोमा 33 जना पक्राउ परेको र 82 जनाको खोजी भइरहेको बताउनुभयो। नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले सुधार गृहमा रहेका 176 जना बालबन्दी मध्ये प्रहरीसँगको झडपमा 5 जनाको मृत्यु भएको र 78 जना भागेकोमा हालसम्म 23 जना मात्रै पक्राउ परेको र सुधार गृहका 55 जना बालबन्दीको खोजी भइरहेको प्रहरीले जनाएको छ।
जुम्लाको सदरमुकाम खलंगा स्थित कर्णाली प्रदेशको प्रसिद्ध धार्मिक स्थल चन्दननाथ भैरवनाथ मन्दिरमा लिङ्गा फेरिएको छ। घटस्थापनाका अवसरमा परम्परा अनुसार चन्दननाथ मन्दिरमा 52 हाते लिङ्गो फेरिएको हो। चन्दननाथमा 52 हातको लिङ्गो फेरेर 52 हातकै नयाँ ध्वजा समेत फहराइरहेको छ। चन्दननाथ भैरवनाथ गुठी समितिका अध्यक्ष अमरबहादुर थापाले हरेक वर्ष घटस्थापनाको दिनमा लिङ्गो फेर्ने गरेको बताउनुभयो। अध्यक्ष थापाले चन्दननाथ मन्दिरमा 52 हाते लिङ्गो र 52 हाते ध्वजा राखिएको बताउनु भएको छ।
मनसुनी वायु केही कमजोर भएको छ तथा स्थानीय वायुको भने आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा हुने सम्भावना रहेको जनाइएको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारण बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, लुम्बिनी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा, मध्य प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भूभाग तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। आज राति र देशको पहाडी भूभागमा साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले कानून, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हा, कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियार, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई शपथ गराउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले 4 जना मन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिश गर्नुभएको थियो। यसअघि अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले शपथ ग्रहण सहित पदभार ग्रहण गरिसक्नु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा एक वर्षमा 37,026 वटा उजुरी दर्ता भएको जनाएको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको प्रतिवेदनमा उक्त संख्यामा उजुरी कायम रहेको उल्लेख गरेको छ। आर्थिक वर्ष 2081-82 मा दर्ता भएका 28,554 वटा र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरी आएका 8,472 वटा उजुरीको दर्ता कायम भएको आयोगले जनाएको छ। सबैभन्दा धेरै अनलाइन मार्फत 27.67% उजुरी प्राप्त भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ।
52.83% उजुरी आयोगको केन्द्रीय कार्यालयमा परेका छन्। आयोगका मातहत कार्यालयहरूमध्ये सबैभन्दा बढी 10.72% बर्दिवासमा र सबैभन्दा कम 2.42% उजुरी नेपालगंजमा रहेका छन्। आयोगका अनुसार दर्ता भएका उजुरी मध्ये 53.84% स्थानीय तह सम्बन्धी, 33.69% संघीय निकाय सम्बन्धी र 12.47% प्रदेश सरकार सम्बन्धी रहेको जनाइएको छ। प्रदेशगत हिसाबमा सबैभन्दा धेरै उजुरी बागमती प्रदेशमा परेको जनाइएको छ। आयोगका अनुसार बागमतीमा 11,277वटा उजुरी दर्ता भएका छन्।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। फिलिपिन्स र छिमेकी देश ताइवानमा शक्तिशाली सामुद्रिक आँधी रागासाले प्रभाव पारेको छ। यस वर्षको सबैभन्दा शक्तिशाली आँधीका कारण जोखिम बढाएपछि दुवै देशमा विद्यालय र कार्यालयहरू बन्द गरिएका छन्। हजारौं मानिसहरू सुरक्षित स्थानमा सारिएको र स्थानीय उद्धारकर्तालाई उद्धृत गर्दै समाचार संस्था एपीले सुरक्षित स्थानमा सारिएको जनाएको छ। आँधी बेहोरीले सेती दक्षिण पूर्वी चीनमा समेत बाढी र पहाड़ीको पहिरोको उच्च सम्भावना बढाएको भन्दै चेतावनी समेत जारी गरिएको छ। हङकङ र मकाउतर्फ आँधीको असर पर्ने भएकाले हङकङमा बढी जोखिम भएका क्षेत्रमा सामान्य भन्दा दोब्बर बालुवाका बोरा उपलब्ध गराइएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले साबिक विजेता भारतसँग खेल्ने भएको छ। नेपाल र भारत बीचको खेल बिहिबार हुनेछ। पर्सि नै बंगलादेश र पाकिस्तानले पनि एकअर्कासँग खेल्नेछन्। कोलम्बो रेसकोर्समा समूह बीको अन्तिम खेलमा भारतले पाकिस्तानलाई हराएसँगै नेपालले प्रतिद्वन्दीको रूपमा भारतलाई पाएको हो। प्रतियोगितामा अपराजित रहेको भारत 9 अङ्कसहित आफ्नो समूहको विजेता बनेको छ। नेपाल भने समूह 1 को उपविजेता हो। भारतले मालदिप्सलाई 6-0 र भुटानलाई 1-0ले हराएको थियो। नेपालले पहिलो खेलमा घरेलु टोली श्रीलंकालाई 2-0ले पराजित गरेको थियो, तर दोस्रो खेलमा भने साबिक उपविजेता बंगलादेशसँग 4-0ले पराजित भएको थियो। अन्तिम खेलमा बंगलादेशले श्रीलंकालाई 4-0ले हराएसँगै नेपाल सेमी फाइनलमा स्थान बनाएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा चलिरहेको प्रतियोगिता आउँदो शनिबारसम्म चल्नेछ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मुगुको रारा विमानस्थलमा 4 महिनापछि उडान सुरु। नियमित उडान हुँदा नागरिकहरूलाई सहजता हुने अपेक्षा।
पछिल्लो समय राउटे समुदायमा परिवर्तन आउँदै अत्यधिक मदिरा सेवनका कारण मृत्युदर भने बढ्दै।
सुर्खेतको भेरीगंगा नगरपालिका 12 पाडुलेमा सवारी दुर्घटनामा एकजनाको मृत्यु, एकजना घाइते।
र साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले साबिक विजेता भारतसँग खेल्ने।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।